म आफ्नो पागल देवरको विवाह गराउन चाहन्थे ताकि देवरको बच्चालाई म धर्मछोरा बनाउन सकूँ, किनकि म बाँझो थिएँ, मबाट बच्चा हुँदैन थियो। तर उनलाई जसले देख्थे विवाह गर्न अस्वीकार गरिदिन्थे। त्यसैले मैले एउटा योजना बनाएँ। आफ्नो श्रीमानको तस्बिर देखाएर देवरको विवाह पक्का गरिदिएँ। जब विवाह हुन थाल्यो, आफ्नो पागल देवरको अनुहार लुकाइदिएँ। त्यसपछि विदाईको केही दिनमै दुलही गर्भवती भइन्। म धेरै खुसी भएँ र उनीलाई 9 महिनासम्म गोप्य कोठामा बन्द गरिदिएँ, उनी भाग्न नसकुन् भनेर। अनि जुन दिन बच्चा जन्मियो त्यो देखेर मेरो पैताला मुनिको जमिन हल्लियो, किनकि त्यहाँ त मेरो श्रीमान हुनुहुन्थ्यो। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाली रात्री कथामा। मेरो नाम बिनिता हो र घर बाजुरामा छ। मेरो विवाह गाउँको एउटा धेरै ठूलो जमिनदारसँग भएको थियो। म पनि नजिकैको गाउँकी सबैभन्दा सुन्दरी केटी र एक धनी बाबुकी एक्ली छोरी थिएँ। मैले आफ्नो आमा बाबुको घरमा रानी जस्तै जिन्दगी बिताएकी थिएँ। एक दिन ठकुरीको नजर म माथि पर्यो। उनी मलाई हेरेको हेरे भए। उनले मलाई मन पराए र तुरुन्तै मेरो घरमा विवाहको प्रस्ताव पठाए। उनका आमा बाबु प्रस्ताव लिएर हामी कहाँ आए। यसरी हाम्रो विवाह भयो। विवाहको केही वर्षपछि मेरो सासू संसारबाट बिदा हुनुभयो। त्यसपछि सासू बितेको 1 वर्ष नपुग्दै ससुरा पनि बिरामीका कारण बित्नुभयो। अब ठूलो घरमा म, मेरो श्रीमान र देवर मात्र थियौँ। मेरो श्रीमान मेरा हरेक कुरा मान्नुहुन्थ्यो। हाम्रो जिन्दगी खुसी साथ बितिरहेको थियो। श्रीमानले मलाई धेरै माया गर्नुहुन्थ्यो, तर हामीसँग प्राकृतिक दुर्घटना भयो। हाम्रो विवाह भएको 9 वर्षसम्म सन्तान भएन। ती 9 वर्षमा मैले घरमा मात्र नभएर पुरै गाउँमा कब्जा जमाएकी थिएँ। मेरो ठाट र प्रभाव त्यो गाउँमा पुरुषहरूको भन्दा पनि धेरै थियो, किनकि मेरो श्रीमान धेरै सोझो किसिमको मान्छे हुनुहुन्थ्यो र पुरै मेरो नियन्त्रणमा हुनुहुन्थ्यो। म जस्तो भन्थे उहाँ त्यस्तै गर्नुहुन्थ्यो। मलाई सुरुमा कुनै डर थिएन, तर जति जति समय बित्दै गयो मेरो मनमा एउटा डर पस्न थाल्यो। विवाह भएको 9 वर्ष भइसक्दा पनि मेरो सन्तान नभएका कारण म धेरै चिन्तित थिएँ। कुन यस्तो औषधि थियो होला जुन मैले खाएकी थिइनँ? जुन डाक्टरको बारेमा सुन्थे त्यही पुग्थे। एक दिन ठूलो डाक्टरलाई भेट्न हामी श्रीमान श्रीमती काठमाडौँ गयौँ। त्यहाँ गएर मैले ठूलो अस्पतालको वरिष्ठ डाक्टरहरूसँग आफ्नो चेक जाँच गराएँ। डाक्टरहरूले भने म भित्र एउटा धेरै ठूलो समस्या छ, जसका कारण म कहिले आमा बन्न सक्दिनँ। यो सुनेर मेरो श्रीमान एकदमै निराश हुनुभयो। काठमाडौँबाट हामी दुवै धेरै चिन्तित हुँदै घर फर्कियौँ। घर आएको 1-2 दिनमै यो कुरा सबै आफन्तलाई थाहा भयो। त्यसपछि मलाई यो डर भयो कि कतै मेरो श्रीमानले सन्तानको लागि दोस्रो विवाह त गर्नुहुँदैन। घर धेरै ठूलो थियो। हामीसँग धेरै सम्पत्ति र जमिनहरू थिए। यो घरलाई जे चाहिएको थियो त्यो म दिन सक्दिन थिएँ। मेरो देवर पनि पागल थिए, उनीबाट पनि सन्तानको आशा गर्न सकिँदैन थियो। अब मेरो अगाडि श्रीमानलाई उहाँका सबै नातेदारले घरलाई उत्तराधिकारी चाहिन्छ भन्न थाले, किनकि मेरो ठाट र प्रभाव धेरै थियो, खास गरी आफ्नो श्रीमानमाथि। उहाँ मसँग डराउनुहुन्थ्यो र माया पनि गर्नुहुन्थ्यो, किनकि यो उहाँको आफ्नै रोजाइको विवाह थियो। तर समयसँगै मलाई महसुस भइरहेको थियो कि उहाँको मायामा कमी आउन थालेको छ। मलाई यो डर पनि थियो कि उहाँको आफन्तहरूले उहाँलाई मेरो विरुद्ध नपारुन्। सन्तान नभएका कारण म निकै कमजोर भइसकेको थिएँ। सौताको चिन्ता मेरो दिमागमा सधैँ झुन्डिरहेको हुन्थ्यो। मैले डरलाग्दा सपनाहरू देख्न थालेँ। हरेक दोस्रो दिन सपना देख्न थालेकी थिएँ। म देख्थेँ मेरो श्रीमानले हात समातेर कुनै केटीलाई घरमा लिएर आउनुभएको छ। उहाँले मलाई भन्नुहुन्छ कि यो मेरो श्रीमती हो, यसले मलाई उत्तराधिकारी दिन्छे। यी डरलाग्दा सपनाहरूले मेरो मन हल्लाएका थिए। उहाँ घरबाट बाहिर जाँदा मलाई थाहा पनि हुँदैन थियो कहाँ जानुहुन्छ र कुन साथीहरूसँग उठबस गर्नुहुन्छ, त्यो त परको कुरा थियो। तर मलाई थाहा थियो कि साथीहरूले उहाँलाई सन्तान नभएको कुरामा उक्साइरहेका थिए। हरेकको नजर मेरो श्रीमानमाथि थियो, किनकि उहाँ धेरै राम्रो, सिधा र ठूलो जमिनदार हुनुहुन्थ्यो। हरेकले चाहन्थे कि उनीहरूको बहिनी वा छोरीले स्थान पाओस्, सुखमय जिन्दगी बिताओस्। म कुनै पनि हालतमा आफ्नो ठाउँ कसैलाई दिन चाहन्थेन। 9 वर्षदेखि म घरमा राज गरिरहेकी थिएँ। म सौतालाई यस घरमा सहन सक्दैन थिएँ। मेरो ठाउँमा उसले शासन गरोस् र म एक कुनामा थन्कियौँ, किनकि राज्य त सन्तान हुनेकै मात्र हुन सक्छ। मलाई यो पनि महसुस भइरहेको थियो कि मेरो श्रीमान दोस्रो विवाह गर्न चाहनुहुन्छ, तर मसँग केही भन्न सकिरहनु भएको थिएन। मेरो डर र मेरो प्रतिको मायाले उहाँलाई रोकिरहेको थियो। एक दिन मैले उहाँलाई भने, हामी कुनै बच्चालाई धर्म छोरा बनाउन है। तब मैले देखेँ, यो कुरामा उहाँको मुड बिग्रियो। उहाँले भन्नुभयो, घरलाई आफ्नै उत्तराधिकारी चाहिन्छ जो आफ्नै रगत होस्, अरू कसैको बच्चा ल्याएर के हुन्छ? हाम्रो सबै सम्पत्तिमा आफ्नै रगतको हक हुनुपर्छ, न कि अरू कसैको। कडा शब्दमा यति भनेर उहाँ जानुभयो। उहाँका यी कुरा सुनेर मैले बुझिसकेकी थिएँ कि अब उहाँलाई घरको उत्तराधिकारी चाहिएको छ। मलाई छिट्टोभन्दा छिट्टो कुनै उपाय सोच्नु थियो, नत्र शासन र श्रीमान दुवै मेरो हातबाट छुट्नेवाला थिए। यदि त्यस्तो भए म पागल नै हुन्थे। यतिकैमा मलाई देवरको याद आयो। आफ्नो पागल देवरको बारेमा सोच्ने बित्तिकै मेरो दिमागमा एउटा विचार जन्मियो। अनि मैले एउटा योजना बनाएँ जसले सर्प पनि मरोस् र लौरो पनि नभाँचियोस्। मैले सोचेँ कि जसरी भए नि देवरको विवाह गराइदिनुपर्छ। देवर पागल त थिए, तर तन्दुरुस्त पनि थिए। उनको विवाह गराउन सके सन्तान जन्माउन सक्थे। उनको उमेर 24 वर्ष थियो। उनको मानसिक अवस्था ठिक थिएन, तर उनी धेरै हदसम्म सामान्य देखिन्थे। समय समयमा उनी अचानक मृगी आए जस्तो छटपटाउँथे। त्यसपछि उनलाई सम्हाल्न गाह्रो हुन्थ्यो। उनी सधैँ मौन रहन्थे, कसैसँग केही बोल्दैनथे। यस्तो लाग्थ्यो मानौ कुनै मूर्ति होस्। तर जब उनी बोल्न, चिच्याउन र कराउन सुरु गर्थे, हामी लगायत घरमा काम गर्ने सबै छक्क पर्थ्यौँ। कहिलेकाहीँ त मलाई लाग्थ्यो कि उनलाई भूत लागेको छ। मैले आफ्नो देवरको विवाह गराइदिने सोच बलियो बनाएँ ताकि उनको श्रीमतीले घरलाई उत्तराधिकारी दिन सको। तर सबैभन्दा ठूलो समस्या यो थियो कि सबैलाई थाहा थियो मेरो देवर पागल छन्, कसैले पनि उनलाई आफ्नो छोरी दिने छैनन्। तैपनि मैले हिम्मत हारिन, केटीको खोजी गर्न सुरु गरेँ। केही दिनमै मैले एउटी यस्ती केटीको खबर पाएँ जो कम उमेरकी र सुन्दरी थिइन्। उनी धेरै सोझी थिइन्, म जे भने त्यो मान्ने खालकी। उनीहरू हाम्रो गाउँभन्दा धेरै टाढाको गाउँमा बस्थे, त्यसैले हाम्रो बारेमा सबै कुरा थाहा थिएन र उनीहरूले मलाई पनि कहिल्यै देखेका थिएनन्। त्यसै मौकाको फाइदा उठाउँदै म आफ्नो श्रीमानको तस्बिर लिएर त्यस केटीको घरमा विवाहको कुरा लिएर गएँ।
मैले झुट बोल्दै भने कि म केटाको दिदी हुँ, मेरो भाइको सन्तान छैन र म उसको दोस्रो विवाह गराउन चाहन्छु। हामी धेरै ठूला जमिनदार हौँ र हामीलाई उत्तराधिकारीको खाँचो छ। हाम्रो आमा बुबा हुनुहुन्न। आमा बुबा बितेपछि मैले नै भाइको पालन पोषण गरेर आफू विवाह नगरी भाइको विवाह गराएकी थिएँ। तर अफसोस, भाइको श्रीमतीबाट 7-8 वर्ष हुँदा पनि कुनै सन्तान भएन। त्यसैले अर्को विवाह गराउन खोजेकी हुँ। मेरो बुहारीलाई यो कुरा थाहा हुनु हुँदैन, त्यसैले म गोप्य रूपमा लुकेर तपाईँ कहाँ आएकी हुँ र लुकीछिपी विवाह गराउन चाहन्छु। तपाईहरू मसँग हाम्रो घर हिँड्नुहोस्। अहिले बुहारी एक महिनाको लागि आफ्नो माइत गएकी छिन्। बुहारीको अनुपस्थितिमा नै मैले भाइको विवाह गराउनु पर्नेछ। जब उनी आउनेछिन् तब हल्ला मचाउनेछिन्। उनी आउनुभन्दा पहिले म सबै सम्हाल्नेछु। म बाचा गर्छु, यदि तपाईले आफ्नो छोरीको बिहे मेरो भाइसँग गरिदिनुभयो भने म जेठी बुहारीलाई सम्बन्ध विच्छेद गरेर घरबाट निकालिदिन्छु। मैले केटीको आमालाई भने। केटीको आमा बाबु निकै लोभी थिए। यति ठूलो नाता देखेर खुसी भए। मैले आफ्नो परिचय उनीहरूको अगाडि केटाको श्रीमतीको रूपमा नभई केटाको दिदीको रूपमा दिएँ। त्यसैले उनीहरूलाई मेरो कुरामा विश्वास भयो। ठिक्कको शरीर, चिन्ता र अनुहारमा चाउरीपनका कारण म उमेरमा पनि धेरै देखिन्थे। धेरै झुट बोलेर मैले उनीहरूलाई आफ्नो घरमा लिएर आएँ। मैले उनीहरूलाई कसैसँग केही नभनी चुपचाप बस्न भने। मैले उनीहरूलाई धेरै ठूलो रकम समेत दिएकी थिएँ। पैसाको लोभमा परेर उनीहरू केही नबोली चुपचाप बसिरहे। मेरो लागि केही नबोली बस्न त्यस घर परिवारलाई निकै गाह्रो भइरहेको थियो। मैले उनीहरूलाई यो सम्बन्ध मेरो पागल देवरको लागि हो भनेकी थिइनँ। मैले त धेरै झुट बोलेकी थिएँ र धेरै मुस्किलले मैले उनीहरूलाई राजी गराएँ कि तपाईहरू मौन रहनुहोस् र कसैलाई केही थाहा हुनु नदिनुहोस्। त्यही भएर छिटो छिटो मैले उनीहरूको 2 दिनमै विवाह गराइदिएँ। मैले आफ्नो श्रीमानलाई पनि गोप्य तरिकाले इसारा गरेर चुपचाप बस्न भनेकी थिएँ। उहाँ त पहिले नै मसँग डराउनुहुन्थ्यो र चुप बस्नुभयो। त्यसपछि मैले आफ्नो देवरलाई कुनामा लगेर भने, मैले तिम्रो लागि केटी ल्याएकी छु, तिम्रो विवाह एउटी प्यारी केटीसँग हुँदैछ, मात्र तिमीले आफ्नो अनुहार लुकाएर राख्नु। मैले आफ्नो देवरलाई राम्रोसँग सम्झाएकी थिएँ र उनलाई केटी पनि देखाएकी थिएँ। केटीको सौन्दर्य देखेर देवर पनि मौन भए। अनि मैले बुझेँ कि उनी त्यो केटीलाई आफ्नो बनाउन चाहन्छन्। सबै कुरा मेरो चाहना अनुसार भयो। मेरो श्रीमान मौन हुनुहुन्थ्यो। मेरो देवरले पनि कुनै हंगामा गरेनन्। मैले तुरुन्तै पण्डित बोलाएँ र विवाहको समय नजिक आउने बित्तिकै मैले आफ्नो देवरलाई अनुहार छोप्ने जाली लगाएर मण्डपमा बसालिदिएँ। उनको अनुहार देखिरहेको थिएन। केटीका आमा बाबुले सोचिरहेका थिए कि जाली पछाडि मेरो श्रीमान हुनुहुन्छ, तर जाली पछाडि मेरो पागल देवर थिए। त्यो केटीको विवाह मेरो देवरसँग सम्पन्न भयो। विवाह सकिएपछि मलाई डर लाग्यो कि कतै केटीका आमा बाबुलाई सत्यता त थाहा हुँदैन, त्यसैले थाहा हुनु हुँदैन भनेर मैले गेट पालेलाई भने, अब उपरान्त यी दुवैलाई यहाँ आउन नदिनु र यदि उनीहरू घरमा आउने कोसिस गरे भने उनीहरूलाई धकेलेर बाहिर निकालिदिनु। यी दुवैको यस घरमा प्रवेश निषेध छ। यसरी मैले केटीका आमा बाबुको बाटो बन्द गरिदिएँ। अब केटीको पालो थियो। मैले आफ्नो देवरलाई धेरै कुराहरू सिकाएर त्यो केटीसँग उसको कोठामा पठाइदिएँ। बिहान हुने बित्तिकै मेरो देवर कतै निस्किए अनि फर्किएर आएनन्। उनी बेपत्ता भए। मलाई धेरै चिन्ता भयो। मैले आफ्नो श्रीमानसँग कुरा गरेँ, तर उहाँ बिल्कुलै चिन्तारहित हुनुहुन्थ्यो। भन्नुभयो, आइहाल्छ नि, कहाँ जाला र, सायद आफ्नो काकाको घरमा गयो होला। मैले देखेँ कि केटी असाध्यै सुन्दरी र सोझी छिन्। उनको नाम राधिका थियो। राधिकाको हैसियत घरमा एक नोकर्नीको भन्दा बढी थिएन। म कसरी सहन सक्थेँ कि मेरो देवरानी मेरो बराबरीमा आएर उभियोस्, तर देवर बेपत्ता भएकाले म केही चिन्तित पक्कै थिएँ। उनी बिहानै निस्किएका थिए। त्यसपछि एक महिना बित्न लाग्दा पनि फर्किएनन्। महिनाको अन्त्यमा मलाई थाहा भयो कि मेरो देवरानी गर्भवती छिन्। तब म धेरै खुसी भएँ। म जे चाहन्थेँ त्यस्तै भइरहेको थियो। घरलाई उनीहरूको आफ्नै रगतको उत्तराधिकारी मिल्नेवाला थियो, जस्तो कि मेरो श्रीमानको इच्छा थियो। मैले आफ्नो श्रीमानलाई भने, तपाईँले भन्नुभएको थियो नि घरलाई आफ्नै रगत चाहिन्छ उत्तराधिकारीको रूपमा। अब राधिकाले उत्तराधिकारी दिनेछिन्। यो बच्चा म आफै पाल्नेछु। यो बच्चा मेरो हुनेछ। यो तपाईँहरूको आफ्नै रगत पनि हुनेछ र उत्तराधिकारी पनि। मैले आफ्नो श्रीमानलाई भने, तर उहाँ मौन रहनुभयो। उहाँले मलाई कुनै जवाफ दिनु भएन। थाहा छैन किन उहाँको यो मौनता मलाई कुनै आधीको संकेत जस्तो लागिरहेको थियो। जे होस्, मैले दिन गन्न सुरु गरेँ, कहिले बच्चाको जन्म होला र कहिले म उसलाई आफ्नो काखमा ल्याउला। त्यसपछि म आफ्नो देवरानीलाई पनि घरबाट निकालिदिउँला। मेरो देवर जुन विवाहको दोस्रो दिन गएका थिए तबदेखि बेपत्ता भए। मेरा श्रीमानले धेरै खोजी गर्नुभयो, तर उनको कुनै पत्ता लाग्न सकेन। मलाई देवर बेपत्ता भएकोमा कुनै फरक पर्दैन थियो। मलाई बच्चा चाहिएको थियो र त्यो मलाई मिलिरहेको थियो। 9 महिनासम्म मैले आफ्नो देवरानीलाई घरमा बन्द गरेर राखेँ। खानपिनको पूरा ख्याल राखेँ, तर उनलाई कसैसँग भेट्न दिइनँ। उनका आमाबाबु एकपटक उनलाई भेट्न आएका थिए, तर मेरा नोकरहरूले धकेलेर उनीहरूलाई निकालिदिए र भने कि अब यहाँ नआउनु। मैले त्यो सब देखिरहेकी थिएँ। फेरि त्यो दिन पनि आयो जब प्रतीक्षाको घडी समाप्त भयो। मेरो देवरको छोरा संसारमा आयो। तब म खुसीले पागल भइरहेकी थिएँ, किनकि मेरो काख भरिएको थियो। मैले तुरुन्तै बच्चा आफ्नो देवरानीबाट खोसेँ र उनलाई एउटा कोठामा थुनिदिएँ र नोकरहरूलाई चौकीदार राखिदिएँ। मैले नोकरहरूलाई भने उनी भाग्न नपाउन्, किनकि अझै बच्चालाई दुध चुसाउनु पर्नेछ। तर एउटा अनौठो कुरा मैले महसुस गरेँ कि बच्चाको जन्ममा मभन्दा धेरै मेरो श्रीमान खुसी हुनुहुन्थ्यो। उहाँ दिनभरि त्यो बच्चालाई काखमा लिइरहनुहुन्थ्यो, उसँग कुरा गर्नुहुन्थ्यो। म छक्क पर्थेँ, तर फेरि सोच्थेँ कि जे चलिरहेछ चलोस्, उहाँले यो बच्चालाई आफ्नो मान्नु भएको छ र अब हाम्रो जिन्दगी पूरा भयो। मैले त्यो बच्चाको नाम दीप राखेकी थिएँ। दीप सधैँ मसँगै रहन्थ्यो, तर दुधको बाध्यतामा मैले उसलाई राधिका कहाँ पठाउनु पर्थ्यो। राधिका आफ्नै बच्चाको लागि तडपिरहन्थिन्, तर मैले उनलाई स्पष्टसँग भनिदिएकी थिएँ कि यो बच्चाको बारेमा सोच्दा पनि नसोच्नु। फेरि एक दिन मेरो दिमागमा विचार आयो कि म दीपलाई बट्टाको दुध खुवाऊँ र राधिकालाई यहाँबाट निकालिदेऊ। मैले डाक्टरसँग सल्लाह लिएर दीपलाई बट्टाको दुध खुवाउन सुरु गरेँ। अब राधिकाको मलाई कुनै आवश्यकता थिएन। मैले राधिकालाई भने, अब निस्के यहाँबाट, अब तेरो यहाँ कुनै आवश्यक छैन। उपरान्त आफ्नो अनुहार नदेखाउनु। म राधिकालाई घिसार्दै बाहिर लैजाँदै थिएँ। अचानक मेरा श्रीमान अगाडि आउनुभयो र उहाँले यो सब देख्नुभयो।
मलाई उहाँको कुनै मतलब थिएन। म प्राय घरका नोकरहरूसँग यस्तै व्यवहार गर्दै आएकी थिएँ र मेरो श्रीमान सधैँ चुपचाप तमासा हेरिरहनुहुन्थ्यो। तर आज उहाँले पहिलो पटक रिसले भन्नुभयो, यो के गरिरहेकी छौ तिमी? जिन्दगीमा पहिलो पटक मेरो श्रीमान रिसले गर्जिनुभयो। म स्तब्ध भएँ। तपाईँ यो केटीको कारणले म माथि चिच्याउँदै हुनुहुन्छ? मैले पनि रिसमा भने, तिमीले राधिकालाई यो घरबाट निकाल्न सक्दिनौ, किनकि राधिका यो घरको उत्तराधिकारीको आमा हुन्। मेरो श्रीमानले चिच्याउँदै भन्नुभयो। तब म छक्क परे।
उहाँ पहिलो पटक मसँग यसरी कुरा गर्दै हुनुहुन्थ्यो। घरको उत्तराधिकारीको आमा म हुँ, यसको यहाँ कुनै ठाउँ छैन, मैले उहाँभन्दा पनि ठूलो स्वरमा भने। तब यस्तो लाग्यो मानौ घरका पर्खालहरू काँपिरहेका छन्। मेरो श्रीमानले यिनी घरको उत्तराधिकारीको आमा मात्र होइनन्, यस घरको मालिकको श्रीमती पनि हुन्, कडासँग भन्नुभयो। ती पागललाई तपाईँ घरको मालिक भन्दै हुनुहुन्छ? घरको मालिक मात्र तपाईँ हो, मैले भने। तब उहाँले जवाफ दिनुभयो, हो, घरको मालिक म नै हुँ र राधिका पनि मेरै श्रीमती हुन्। त्यो दिन यिनको विवाह मेरो भाइसँग होइन, मसँग भएको थियो। अनुहार छोप्ने जाली पछाडि मेरो भाइ होइन, म थिएँ र यो बच्चा जो जन्मिएको छ यो मेरो आफ्नै रगत हो। यो सुन्ने बित्तिकै म स्तब्ध भएँ। मलाई यस्तो झट्का लाग्यो जस्तो जिन्दगीमा कहिल्यै लागेको थिएन। म माथि पहाड खस्यो। मैले जिन्दगीभरि अरूलाई धोका दिएँ, तर अब मसँगै सबैभन्दा ठूलो धोका भएको थियो। मैले काँपेको स्वरमा भने, यो झुट हो, तपाईँ झुट बोल्दै हुनुहुन्छ। सबै नोकरहरूले मलाई हेरिरहेका थिए। मलाई स्पष्ट महसुस भइरहेको थियो कि मेरो बर्बादी सुरु भइसकेको छ। नोकरहरूको आँखामा म गिरेको चमक थियो, त्यो म स्पष्ट देख्न सकिरहेकी थिएँ, किनभने मैले उनीहरूमाथि अत्याचार धेरै गरेकी थिएँ। म हक्कबक्क भएर उभिरहेँ। फेरि एकैछिनमा भने, यति ठूलो धोका तपाईँले मसँग गर्नुभयो? मेरो श्रीमानले रिसले भन्नुभयो, तिमीलाई के लाग्छ बिनिता, धोका दिन तिमीलाई मात्र आउँछ? मात्र तिमी नै मानिसहरूको जिन्दगीसँग खेल्न सक्छौ, उनीहरूलाई बर्बाद गर्न सक्छौ, तर तिमीलाई कसैले धोका दिन सक्दैन। यी निर्दोष केटीको विवाह तिमी एउटा पागलसँग गराउन चाहन्थ्यौ, जबकि तिमीलाई थाहा थियो ऊ पागल छ, उसले कसैको ज्यान पनि लिन सक्छ। तिमी यिनको जिन्दगी बर्बाद गर्न लागेकी थियौ, तर मलाई यो स्वीकार थिएन। त्यसैले विवाहको समयमा मैले आफ्नो भाइलाई त्यहाँबाट हटाइदिएँ र आफै तिमीले ल्याएको त्यो अनुहार छोप्ने जाली लगाएर बसेँ। राधिकाको विवाह मसँग भयो र यो बच्चा मेरो आफ्नै रगत हो। अब यिनी यो घरबाट जाने छैनन्। यो घरबाट जाने समय अब तिम्रो आएको छ। तिमी निस्क यो घरबाट। म आफ्नो श्रीमानको कठालो समात्न अगाडि बढेँ, तब कुनै कुरासँग ठोक्किएँ र सिसाको टेबलमा मेरो टाउको पर्यो अनि मेरो आँखा अगाडि अन्ध्यारो छायो। म बेहोस भएँ। मलाई केही याद छैन कि मसँग के भयो। जब मेरो आँखा खुल्यो, म अस्पतालमा थिएँ। मेरो श्रीमान कहाँ हुनुहुन्छ? अगाडि उभिएकी नर्सलाई मैले सोधेँ। नर्स तुरुन्तै त्यहाँबाट गइन् र दौडिएर ठूलो डाक्टरलाई बोलाएर ल्याइन्। डाक्टरले बताए कि चोट लागेपछि तपाईँ अचेत अवस्थामा जानुभएको थियो। विगत 6 महिनादेखि तपाईँ अचेत अवस्थामा हुनुहुन्थ्यो र आज पुरै 6 महिनापछि तपाईँलाई होस आएको छ। यो सुनेर म छक्क परेँ। मैले फेरि सोधेँ, मेरो श्रीमान कहाँ हुनुहुन्छ? नर्सले भनिन्, तपाईँका श्रीमानले तपाईँलाई अस्पताल छोडेर जानुभएको थियो। तपाईँको उपचारको पैसा तिरिरहनु भएको छ। यो चिठी पनि छोड्नु भएको छ। उहाँले भन्नुभएको थियो कि जब तपाईँलाई होस आउँछ तब दिनु। नर्सले एउटा खाम मतिर बढाइन्। ती सम्बन्ध विच्छेदका कागजहरू थिए। मलाई अस्पतालबाट डिस्चार्ज गरियो। म तुरुन्तै घरतर्फ गएँ। कुनै न कुनै लुपमा घर पुगे तब देखेँ कि त्यो बच्चा जो जन्मिएको थियो दीप, अब 6 महिनाको भइसकेको थियो। घरको बगैँचामा त्यो बच्चा झुलुङ्गामा सुतेर खेलिरहेको थियो। मेरो श्रीमान र मेरी सौता उसलाई हेरेर खुसी भइरहेका थिए। मेरो सबै कुरा लुटिएको थियो। मेरो श्रीमान अरू कसैको भइसक्नु भएको थियो। अब घर मेरो रहेन, सब सकिसकेको थियो। तिमी यहाँ किन आयौ? जाऊ यहाँबाट। तिम्रो अब यहाँ कुनै काम छैन। मैले तिमीसँग सम्बन्ध विच्छेद गरिसकेको छु। तिमी यसैको लायक थियौ। मेरो श्रीमानले मलाई धकेलेर घरबाट निकाल्न खोज्नुभयो। मलाई विश्वास भइरहेको छैन कि तपाईँले मलाई धकेलेर निकाल्दै हुनुहुन्छ, मैले अचम्म मान्दै भने। तब मेरो श्रीमानले जवाफ दिनुभयो, तिमीले पनि त राधिकाको आमा बाबुलाई धकेलेर यहाँबाट निकालेकी थियौ, याद छ नि? तर मैले उनीहरूको गोप्य भेटघाट राधिकासँग गराएको थिएँ, तिमीलाई थाहासम्म भएन। अब आफैले धक्का खाँदा नराम्रो लागिरहेको छ। के मात्र तिम्रै इज्जत छ, अरू कसैको छैन? जाऊ यहाँबाट। मेरो श्रीमानले यो भनेर मलाई निकालिदिनुभयो। आज म ठाउँ ठाउँमा भौतारिरहेकी छु, मागेर जीवनयापन गर्छु। साँचो भन्छन्, नराम्रो कामको परिणाम नराम्रो नै हुन्छ। त्यसैले सबैसँग राम्रो व्यवहार गर्नुहोस्। मैले बुझेँ कि घमण्ड र अरूको पीडालाई बेवास्ता गरे एक दिन आफै त्यही पीडासँग जुध्नुपर्छ। अरूलाई खनेको खाल्टामा आफै परिन्छ। जुन हामीले अरूलाई दिएको हुन्छ त्यो कुनै दिन हामीले नै लिनुपर्छ। कसैको बाध्यता उसको कमजोरी हुँदैन र कसैको इज्जतसँग खेल्नु सबैभन्दा ठूलो पाप हो। समय कहिल्यै एकनास रहँदैन। त्यसैले यदि जिन्दगीमा शान्ति र सम्मान चाहनुहुन्छ भने सधैँ मानवताका साथ बाँच्नुपर्छ, किनभने कर्मको हिसाब यही दुनियाँमा चुकाउनुपर्छ। साथीहरू, आशा छ मेरो यो कथाले तपाईँको मन छोयो होला। कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। राम्रो लागे लाइक र सेयर पनि।
यस्तै रोचक, रमाइलो र भावनात्मक कथा सुन्न यस नेपाली रात्री कथा नामक च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को कथामा अरूसँग फेरि भेट हुने नै छ। म बिनिता तपाईहरूसँग बिदा चाहन्छु। धन्यवाद।